नमस्ते, welcome back to my channel again. This is me Monika Gautam Pokharel. फेरि पनि उपस्थित भएको छु साथीहरू तपाईँहरूको सामुने नयाँ भिडियो एन्ड ब्लग लिएर। अनि के छ मेरो युट्युब फ्यामिली, आराम कुशल सन्चै हुन्छ होला भन्ने आशाको साथ आजको भिडियो स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ यस्तो स्पेसल एकदम राम्री राम्री भएर चाहिँ म के गर्दैछु त भन्दा साथीहरू, आज चाहिँ हाम्रो घरमा रहेको छ तुलसीको आहुति। त्यही भएर चाहिँ मैले हल्का साडी साडी लाएर अब घरको बुहारी होइन, अनि यहाँ रेडी भइरहेको छु। अनि यहाँ सँगसँगै म यहाँ ल टुक्क भिडियो बनाउने
कसलाई सुनाउँदैछ?
भिडियो बनाएको चक्करमा यहाँ झन्डै डढेछ।
ए गनायो।
गनायो कि बास्ना आयो?
बास्ना आयो।
गनायो कि बास्ना आयो दिदी? अनि यहाँ चाहिँ रहेको छ हलुवा। हामी चाहिँ आज रोटी नपकाउने। अनि यहाँ हुनुहुन्छ हाम्रो फुपू दिदी होइन, हेलो भन्नु त्यस्तो गर्नु दिदी। अनि यहाँ दिदीले माला गाँसेर रेडी बनाइदिनु भएको छ। अनि रोटी नपकाउने हामी चाहिँ हलुवा पकाउने आज, किन भन्दा रोटी पकाउन आँटा आएन। तपाईँहरूले तिहारको ब्लग हेर्नुभएको छ भने मेरो रोटी देखेर झन्डै बिहोस हुनुभयो होला, त्यस्तै हुन्छ भनेर हलुवाले पनि भइहाल्छ। ठुलो पूजा होइन साथी, कसैलाई नबोलाउने, मात्र घरकै मात्र हामी भएर तुलसीको आहुति हाल्न आँटेको। अनि अब यहाँ प्रसाद ससाद बनाएर अनि पाहुना आए पुरा बा आएपछि अनि सुरु गर्छौँ, के के गर्छौँ हेर्दै गर्नु होला। Stay tune. सुरक्षा, अघि मामुले केले भाँडा मोलेको अरे?
म खाइदिउँ।
पिताम्बरी भनेको के भन्नु? यता हेरेर भन न, पिताम्बरी हौ, पिताम्बरी भन त।
पिताम्बरी।
के?
पिताम्बरी।
सुन्नु के अरे?
पिताम्बरी।
पिताम्बरीले मोलेको? अनि आज हाम्रो घरमा के हो? यता हेर।
तुलसीलाई अनि भगवान्लाई
के गर्ने?
पूजा गर्ने।
पूजा गर्ने हो? के गर्न आँट्नुभएको तपाईँले? अनि क्या साथीहरू, यो तुलसी आहुति भनेको चाहिँ के हो भन्ने लाग्छ भने तपाईँहरूलाई म केही कुरा भन्न चाहेँ। तुलसीको आहुति भनेको चाहिँ यो एकादशीको एकादशी एकादशी हुन्छ नि 15-15 दिनमा, त्यसमा व्रत लिन्छन् क्या मान्छेहरूले। तर मैले चाहिँ लिइनँ, मैले चाहिँ ठुली एकादशी, दुईवटा चाहिँ ठुली एकादशी हुन्छ। एउटा भनेको चाहिँ असारमा रोप्ने, एउटा भनेको चाहिँ अहिले मङ्सिरमा, अस्ति मङ्सिरमा पूजा बिहे गर्ने त्यतिखेर म बिरामी भएँ नि, त्यो व्रत लिएर हो, त्यस्तो हुन्छ। अनि त्यसपछि त्यो बिहे गर्नेको चाहिँ सकेपछि अनि सबैले पूजा लाएर अनि व्रत सक्ने हुन्छ क्या। अनि त्यही भएर हामीले पनि पूजा लाऊँ भनेर लाउन आँटेको। साथीहरू कस्तो देखिरहेको छ है, केही नजान्नु पनि के भन्नु साथीहरू, मलाई त केही नै आउँदैन। अरू बेला पूजा लाउँदा अब सबै जेठानी देउरानीहरू हुनुहुन्थ्यो, सबै थोक गरिहाल्नुहुन्थ्यो। आज त यहाँ चाहिँ म चरु बनाउँदैछु होमको लागि। अनि अपुङ्गोहरू मलाई त केही बनाउन आउँदैन, बल्ल बल्ल सोधी सोधी सोधेको सोधै गरेर बनाएँ। अब त्यो तिल जौ लिएर आउँछु, तिल। लु साथीहरू, तिल जौ लिएर आएँ, घिउ हालेँ, अब तिल जौ हालेर मोल्छु। अनि के अब अरू बेला त अब जहिले जेठानी देउरानीहरू सबैजना भेला भएरै गरिन्थ्यो। अनि सबै थोक अब आफूले त के के गर्नु सबै सघाउनु हुन्थ्यो नि। यति चाहिँ यस्तो चाहिँ गरेकै रहेनछु क्या। कस्तो गरेर मैले पहिलोचोटि त्यो अपुङ्गो र के अरे पञ्चामृत बनाउन नआएर अनि सोधेँ बाहिर गएर, अनि यसरी यसरी भन्नुभयो, अनि बनाएको। अनि यो चरु चाहिँ मलाई बनाउन आउँछ, किन भन्दा यो सजिलै छ नि त होइन। अपुङ्गोमा चाहिँ अपुङ्गोहरू बनाउँदा चाहिँ सबै थोक मिसाएर मिलाउनु पर्छ रहेछ। दुध दही घिउ सिउ सबै नेटमा हेरेँ अर्कै खालको आउँछ, बाहुनले अर्कै खालको भन्नुहुन्छ। अनि अब मैले चाहिँ जे बाहुनले भन्नुभयो त्यही अनुसारले अपुङ्गो र पञ्चामृत बनाएँ। त्यसको ब्लग बनाउँ कि भन्दै थिएँ, हतारको बेला के को ब्लग गरेर बनाएन। अहिले पनि हतारै छ, त्यही पनि तपाईँहरूलाई यसो सबै कुरा जानिराख्नु पर्दो रहेछ भनेर चाहिँ यसो भनौँ न भनेर चाहिँ होइन यसको बनाएको। यो चरुको लागि चाहिँ चामल, त्यसपछि घिउ, तिल जौ भएपछि भयो साथीहरू। अनि मजाले मोलिदिने अनि रेडी। मैले तपाईँहरूलाई बाहिरको केही देखाएकै छुइनँ, बाहिर त रेखी सेखिहाल्दै हुन्छ बाहुनले। अहिले म देखाउँछु ल।
नुहायो होइन होइन।
खोइ।
छैन।
चामल चाहिँ मलाई यता दिनु त, म पहिले पार्छु ठिक्क अनि।
नुहाउनु भएको छ।
परिहाल्यो फेरि।
जा जा नुहाएर।
सबै ठिक्क पारेर फोटो खिच्न के हो?
ट्याङ्गै पारेर पार्नु न अनि एउटा पुस्यो दियो कलश गणेश, अब पालो आयो कर्मचारी।
तिमी के गर्छौ? कति रहर लागेको मेरो छोरीलाई। लु म पनि उठ्छु। रहर लाग्यो तिमीलाई पनि?
कलश गणेश।
मामु बाबा जस्तै ओढ्ने? ल लु भयो।
ए, हात चाहिँ नपोल्नु है।
बिस्तारो गर्नु है।
अब एउटा गाई चाहियो।
चल्छ भने ल्याइदिएँ।
ए चल्छ। अब 25 रुपियाँ राख्नु गाईको लागि। हो।
आफ्नै छेउमा लानु। दिदी
सिम्पी
एउटा कुश लामो कुश राख्नु, यो फुल त्यतै राख्नु आफ्नै छेउमा, हो त्यो लामो राख्नु।
भैँसी गाई भैँसी पाल्नु भैँसी पाल्नु
लु त्यहाँ अलिक पानी पनि हाल्नु ल, मजाले तिलानीको पानी
भैँसी पालियो
त्यस्तो भन्नु त पूजा गरेको बेला।
अलिक पानी राख्नु। अझै एउटा ठुलो फुल राख्नु, त्यो फुलले पानी आफ्नो शिरमा अछ्याउनुपर्छ अहिले।
भैँसी पालियो भैँसी पालियो।
ओ लु पूजा गरी ओम नमो गोव्य श्रीमत सौर्य पूजा गरिराख्नु ल, चन्दन पानी।
यहाँ पानी यसो यहाँ राख।
ओम नमो गोव्य श्रीमत सौर्यनायवं तनमो ब्रह्मा श्री पवित्रो वा एउटा कुश पनि राखिदिनु।
पहिले पन्ध्र गर्ने अनि पछि पानी
ओम पवित्रो वा पवित्रो वा ईश्वरी सर्वभूतेर भुक्ताय सुवेदन
हातमा लाउने पनि ल्याउनु भएको
हो त,
महाशक्ति सदाशय भक्ताय भक्त्य विष्णुते प्रकृति भुक्ताय नमः।
हामीलाई लगाइसक्यो नि त।
ओम गोवे नमः गोविन्दाय
कहाँ लगाइसक्यो?
ए
सबै बाहिर हो
नमः।
हात देखाउनु त।
ओम गन्धाक्षता समर्पण हो। यो दुई फुल लिएर नमस्कार गर्नु
बाबालाई लाउनु भएको छैन, बाबालाई लाउनु भएको
फुल लिएर
त्यही गाईलाई।
छैन, बाबालाई मात्रै हामीले होइन, ममुलाई मलाई होइन।
ओम कृष्ण रजसा वर्तमान विश्वतम ओम सर्वदेवानुमे सहस्र त्यो आफ्नो नौपल्ट शिरमा अटाउनु ल पानी त्यहाँको।
के छ
त्यही गाई त्यही फुलले। ओम मनने तर्पेत वाचसुदे तर्पेत प्राण तर्पेत चतुर्विध तर्पेत तर्पेत ओम तर्पेत प्रजापति तर्पेत पशुपते तर्पेत गणपतय तर्पेत ओम भुइँमा पनि तिनपल्ट राखिदिनु पानी। ओम अपोसिन्त ओम भुवस्वत
त्यो पैसा पो डर छ कि जस्तो लाग्यो मलाई त।
देवाय।
त्यो तरुल काट्छ
द्वितीय अपराधे शीर्षद्वारा कल्पे वैवमन्त्र षष्ठी संवत्सरे मासो उत्तम मासो कालयुक्त नाम संवत्सरे दक्षिणायन स्वराजय पौखमास भोगत समुख्या
के गर्नु
ल
षष्ट्यां
दिदी?
साकन्तराय आदौ दीपकलश गणेश पूजनादि पूर्व कर्म सत्यनारायण गिरि होमादि गृह शुद्ध शान्ति हवन आदि कर्म बताए स्वाहा।
स्वाहा।
कृष्ण वर्तमान मेरो विष्णुवाय स्वाहा। ओम नमो भगवते वासुदेवाय। ओम नमो शम्भवाय च मवराय शङ्कराय च नमः शिवाय स्वाहा। यो अब पूर्ण पात्र आरती बलि सिधा दक्षिणा सबै एकैचोटि क्रमशः ल्याउने।
दक्षिणा सबै एकैचोटि।
अहिले बसिरहनु।
पाती पाती फुलपाती चढाउनु बेला भयो,
हजुर हजुर आउनुहोस्,
चढाउने बेलामा तर अलिक फोहोर भएकोतिर चढाउनु
भइहाल्छ। यो यहाँ
यहाँ चढाउनु
पुर्याउनु पर्यो। बुवा हुनुहुन्छ नि बाँकी फुल राखिदिनु नि
कता जानुपर्छ आउनुहुन्छ।
बाहिर जानु।
यम ब्रह्मा रुद्र रुद्र मरुतं तन्मन्ति देवैस्तवै वेदै साङ्गपदो कर्मै
उहाँको फेरि लुगै अडिँदैन। अलि मजाले बाने त अडिहाल्छ नि होइन?
सकेन अडेको यति दिनु आफ्नो सक्यो।
पैंसदर गायन्ति यं सामगा ध्यानं
एकछिन बोक्नु त
बस्यो बस्यो।
बस्ति गतेन मनसा पश्यन्ति नं योगिनं या शान्तं न विदो सुरसुरगणा देव एतस्मै नमः। श्रीमत चन्दनं चरिचुजो जलभवो शुक्लाम्बरमालिका मालालं कृतिकुण्डलं प्रविलासं मुक्ताम्बरं शोभितं सर्वैगान निदान पुस्तक करो रुद्राक्षमालाधारी वाग्देवी वदन वसमुजय त्रिलोके माता चिरं मकं करोति वाचा पङ्गला सहितं नमो।
सक्यो होइन, फाइनली सक्यो होइन,
त्रायकं जमदग्नि कश्यप त्रायकं मन्त्रार्था सफला सन्ति पूर्ण सन्ति सदा वसन्ति हृदय बिन्दे भवं दानावधुबली राजा दानेन्द्र
फाइनली सक्यो। ए बुवा, म त त्यसो भए कोपी पो पकाउँछु एकैछिन भन्नु। म त इस्कुसको जरा भन्नु त काटिहालेँ, कोपी पकाइहाल्दैन।
चल चल
लाउनुहोस् न त मामीले कति लाउनु नि यो
त्यही त आलु दाल त बसाइसकेको छु, अब भात बसाएर तरकारी पकाउनु।
मैले लाइफमा कति लाउनु भएको
अब पालो यता यता यहाँ आउने, यतै आउने सबैजना
जानु जानु।
घरका अब मेन कर्ता कर्ता बाँकी हुनुहुन्छ नि, कर्ताहरूको बाँकी नै हो।
यस्तो गरेर यसो गर्नु त दिदी, आफै भइरहेको छ यहाँ समाउनु त कहीँ थिच्नु पर्दैन, यसो बाँड्नु।
मन्त्रार्था सफला सन्ति पूर्ण सन्ति मृत सदा वसन्ति हृदय भवं भवानी
अब के हुन्छ होला यो?
दिदीलाई पनि पहेँलो लगाइदिनु पऱ्यो।
सहितं नमामि इमानि पुष्पाणि मनोरमे त्रायकं जमदग्नि
के फोटो खिच्नु भन्दैछ?
अँ जानु न जानु,
कश्यप त्रायकं मन्त्रार्था सफला सन्ति पूर्ण
अठ्याइँदैन त्यहाँ।
हल्का यता यता देखाउनु नि, यता भयो, यति गरेपछि हुन्छ।
दानावधुबली राजा दानेन्द्र महाबल तेनित्यं प्रतिबन्धामि रक्षमा चल।
कान्छाले आफै छेलो क्यार।
लाइट ए
ल्याउनु त यहाँ
पर्दैन मलाई, भयो भयो।
ल ल ल ल राख्नु न, पर्दैन भन्नु।
हेरेर आउनु
खोलेर मान्छे खोलेर।
ल म बाबुलाई लाइन्छु है टिको, बाबुलाई म टिको लाइन्छु नि।
आयो त।
के ज्वरो आएको त, पैसा
आइरहेको
ए मन्त्रार्था सफला सन्ति पूर्ण सन्ति मृत सदा वसन्ति हृदय भवं भवानी सहितमेव त्रायकं जमदग्नि कश्यप त्रायकं
दिन्छु नि म। ए मम्मीलाई त हुँदैन त, तिमीलाई पो लगाइदिनु त। मम्मीलाई त पैसा त लगाइदिइहाल्नु नि, नातिनीलाई चाहिँ म लगाइदिनु पऱ्यो नि त। अहिले रिसायो भने त म त बोल्दिनँ नि फेरि, भोलि सन्तरा ल्याउँदिनँ नि।
टिको लाउनु पर्छ नि, जाऊ।
दानावधुबली राजा दानेन्द्र महाबल तेनित्यं प्रतिबन्धामि रक्षमा चल।
त्यतै लाउँछ होला, पैसा चाहिँ म दिन्छु।
बिहान भन्दैन फेरि भन्दा त कसरी फेरि।
अहिले म झोलामा हालेर लान्छु। पूर्ण सन्ति मृत सदा वसन्ति हृदय भवं भवानी सहितं त्रायकं।
आयो आयो, जस्तो आयो नि भयो। अब पञ्चामृत बाँड्नु पर्यो। खै साथीहरू पूजा सक्यो भन।
भोक कहाँ किन जानुभएको अरे?
गुरु त जानुभयो घर।
माम खानुपर्छ भनेको होइन, हो कि होइन? तर तिमीलाई भोक लागेको छ कि छैन?
भित्र हुन्छ हेर्नु न।
को भित्र हुनुहुन्छ?
गुरु
हुनुहुन्न भित्र, मैले हेरेको त।
म
तिमी हेरेर आउँछौ? गुरु कहाँ जानुभयो माम खान आउनु भन्छौ कि के भन्छौ? ल साथीहरू, फाइनली पूजासुजा सकेर मैले खाना पकाएँ। अनि केही पकाइनँ, दाल पकाएँ, कालो दाल, अनि भात, अचार बनाएँ, अनि त्यसपछि बनाएँ तरकारी। त्यति नै साधारण सिम्पल होइन। अनि फेरि यस्तो हो क्या, अनि बाहिर पूजा गर्न पनि आफै बस्नु पऱ्यो, भित्र पकाउनु पनि आफै, सबै थोक आफै गर्दा त काम यताउता हुँदैछ, हडबड हडबड गरेर म झन् आत्तिन्छु क्या त्यो धेरै हतार हतार भयो भने। अनि के काम कता हुन्छ के हुन्छ, त्यही पनि बल्ल बल्ल सक्यो। अनि साथसाथै यस्तो उताको दिन आज ग्यास लास्टमा तर पाकिसक्यो, हल्का आलो छोप चाहिँ पिस्न के अरे भुट्न बाँकी थियो क्या, भुट्दा भुट्दै सक्यो ग्यास।
हात हाल्नु टिका धराउँछु। अब मलाई
अनि मैले छोप हल्का काँच काँचै बनाइदिनु त, अनि कहाँ लानु अब भुट्न होइन। ए आउनुभएछ ल, गुरु आउनुभयो, म खाना पस्किन्छु साथीहरू। साथीहरू फाइनली पूजा सक्यो, हामीले माम पनि खाइसक्यौँ। सुरक्षाको कहाँ दुःख अरे सुरक्षा?
पेटमा अनि खुट्टामा, खुट्टामा अनि यस्ता।
अँ
खुट्टामा
सुरक्षाको पेटमा खुट्टामा यस्तोमा दुःख अरे। अस्ति नै पनि यसले भुँडी दुःख भएर भिडियो एक्सरे गराएको थियो त्यो, लास्टमा केही रहेन रहेछ। अनि सुरक्षा धेरै नाटक पार्छ। अनि हामी यहाँ बसिरहेको छौँ साथीहरू। अनि पूजा कस्तो भयो दिदी आज?
ए पूजा काइँदाको भयो रोटी बिनाको पूजा, तर
रोटी बिनाको पूजा होइन।
खै त रोटी?
सब्जी थियो नि।
अब बिहानको प्रसाद हलुवा छ, अब त्यही तताएर हानिदिनुपर्छ दिदी आज खाजा।
खै रोटी? रोटी खै?
रोटी नपकाएको नि आज हामीले नि। अनि हतार हतारमा भिडियो पनि मजाले खिच्न पाइनँ, दिदीलाई सुद्धा मैले भिडियो खिच्न लगाएँ ठिकै।
कहिले मैले खिचेको कस्तो भयो त?
ए त अहिले देखाउँछु तपाईँलाई फोटो।
मैले तेर्साइराखेको खिचेको होइन, तेर्साइराखेको।
केही नगरेर दिदी यहाँ समाएर देखाउने भन्दै दिदीलाई लगाएको। मलाई मजाले भिडियो गर्ने मन थियो, तर फेरि बुवाले कराइहाल्नुहुन्छ, केही यताउता हुनु हुँदैन, बुवाले फेरि कराएर मार्नुहुन्छ, मोबाइल देखाउन पनि डरै हुन्छ बुवाको अगाडि चाहिँ।
कराई झारेर
त्यही भएर त्यति मजाले भिडियो चाहिँ बनाइएन, हल्का फुल्का बनाइयो होइन। सुरक्षाले पनि बनाइदिन आज मेरो भिडियो। अरू बेला त मोबाइल तेर्साएर साथीहरू मम्मी साग टिप्दै हुनुहुन्छ भन्दै हिँड्थे।
आज भनेन त पनि
अँ आज त भुइँमा खोइ बिहान त के लत्याक भोकले पनि होला हुन त होइन, लत्याक लुतुक भएर बसिरहेको थियो।
होला
ए ऊ सुन्तला खा त, सुन्तला खाऊँ अब ल्याएर ल।
हेर्नु न।
के गरेको त? ल फुपू आमा र हामी मिलेका हो।
मिलेको
हलुवा तताएर खाम अनि सुन्तला खाम। अब चाहिँ हाम्रो खाने काम बिहानभरि गर्ने काम थियो। लुगा पनि धोइयो साथीहरू, खाना खाएर भाँडा मोलेर लुगा धोएर।
हलुवा सुन्तला, हलुवा सुन्तला।
अँ त्यो मुखमा नहाल न यो, छि फेरि फु गर्ने खाने हो त।
त्यो त खाँदैन।
अनि यस्तै भयो साथीहरू। अन्त हामी हलुवा तताएर खान्छौँ, सुन्तला खान्छौँ। ग्यास सिद्धिएर फेरि बब्बाल भयो। चोपा अरूभन्दा आलस मागी मागी भएको त आमा खतरा खतरा लिएर आउनुभयो त जोडी।
क्या हो
ऊ
ठुलो ठुलो बोका।
भोलि काट्ने हो? अरे वाह, मासु त खाने खाने जस्तो छ।
कस्तो
अँ कस्तो राम्रो नि, लरक लरक पऱ्यो क्या।
मलाई त्यस्तै मनपर्छ,
पर्छ नि तँलाई मन नपर्ने लरक लरक परेको मन पर्छ।
उसलाई खुट्टा मन पर्दैन?
खुट्टा त मन पर्दैन होला।
के मनपर्छ त? यसले के भनेको अस्ति नै हामीलाई थाहा छ दिदी, यसो भन्छ त मम्मीहरूले चाहिँ बोसो बोसो छाला छाला हड्डी हड्डी खाने अरे, छोरीहरूले चाहिँ मासु मासु खाने अरे। त्यसो भन्छ यो छाडा हो यो नि।
छाने के हो नि, छाने के हो नि, छाना छाना त खाने भएको त बोसो हड्डी के खानु त?
अनि मामुहरूले चाहिँ बोसो हड्डी खाएर अनि छोरीले मात्र मासु मासु खानु, त्यस्तो हुन्छ त छाडा।
सबै खाना।
अरे
बोसो खाने हो त हड्डी टोक्न सकिन्छ त भन्न? हड्डी टोक्न सक्छु त म भन्न?
मामु चाहिँ सक्छु। अनि यहीँ मेरो खुट्टो अझै निको भएको छैन। यहाँ हेर्नु, अय्यौ आज झन् दुख्दैछ हौ दिदी यतातिर चाहिँ आज।
अब निको हुन ल
खोइ यता त बस्छु तर यता त छैन नि त अब। ए आज पुरै बसेछ है अलिअलि त।
त्यो अलिअलि त भइहाल्छ नि।
आज म हस्पिटल जाने बा।
अँ यतातिर तिमी लान्छौ त मलाई हस्पिटल? यता पनि अलिअलि छ है, अस्ति त यत्रो थियो। तिमी लान्छौ त मलाई हस्पिटल? निको हुँदैछ बिस्तारै।
बाबाले
तिमी लैजाऊ न त।
बाबाले
बाबाले नलाने अरे, मसँग रिसाउनु भयो बाबा, हलुवा पकाएर खान दिनु भनेर। अघि पो भाइ भन्दै हुन्थ्यो सबै थोक ठिक भयो।
अहिले पकाउने होला।
एउटा चिजको कमी भयो अरे क्या पूजामा, के भनेको रोटीको भनेर। रोटी राख्दाखेरि ठक्क ठक्क राम्रो देखिन्थ्यो अरे।
नबोल्नु, चुप लाग्नु। म यस्तो गर्छु।
लुगाहरू ल।
अब हात रोड्नु, हात छोड्नु।
के गर्नु? म बोल्छु, म के भन्दै थिएँ, म आलस भुटले ए मागी मागी ल्याएर भुट्न त रेडी गरेको भए लास्टमा ग्यासै सिद्धियो, तर आलस बिना पनि अचार मिठै थियो होइन। धनियाँ धेरै हालेर साथीहरू जस्तो तस्तो भए पनि खाइयो।
नबोल्नु।
साथीहरूसँग नबोल्नु। अब चाहिँ हामी अब हलुवा खाने ल। अब चाहिँ हामी हलुवा खान्छौँ। स्टे ट्युन भन्नु।
हलुवा।
के खाएको सुरक्षा?
हलुवा।
हलुवा। ढोक दिया के भन्छ अरे?
ढोक दिया।
अनि?
मलाई गइदिया। नाति ल्याइदिया, तपाईँले बोक्दिया।
आयो साथीहरू, लु हलुवा खान थाल्यो। ए दिदी पनि यता।
हलुवा
दिदी कस्तो छ हलुवा?
ए मिठो छ, मिठो।
बनाएको भिडियो मात्र बनाएको बनाएको गर्छु भन्नुहुन्छ होला दिदीले पनि।
अनि यो हलुवा अनि यो चिया।
गुलियो भयो, गुलियो भइरह क्या। अस्ति नै मैले पकाएको गुलियो थिएन नि, आज अलिक चिनी हालेर पकाएको।
हलुवा अनि यो चिया।
के अरे?
अनि यो हलुवा यो चिया।
साथीहरू ढोक दिया।
अनि खाइया।
साथीहरू ढोक दिया।
हामी हलुवा खाइदिया।
हामी हलुवा खाइदिया।
तपाईँहरू हेरिदिया।
तपाईँहरू हेरिदिया। ढोक दिया। नाति ल्याइदिया।
पहिला गइदिया।
बोक्दिया।
फेरि मिलेन, भिडियो बनाएपछि मिलेन। ढोक दिया।
ढोक दिया।
पहिला गइदिया।
पहिला गइदिया।
अनि
नाति ल्याइदिया।
दिदीलाई बरु मजाले याद छ। अघि त भनेको भनेको थिइस् त।
अनि बोक्दिया।
अब एकचोटि भन त।
ढोक दिया।
बाबालाई ए बाउ भन् न, त्यसले त्यसै भन्छ त।
कसले?
ऊ त्यो भिडियोमा त्यसै भन्छ नि, ए बाउ ढोक दिया भन्दैन त्यस्तो भिडियोमा।
ढोक दिया। नाति ल्याइदिया। होइन, त्यो के हो त?
के त्यही हो, त्यही हो।
मलाई आउँदैन।
पहिला गइदिया।
पहिला गइदिया, नाति ल्याइदिया।
ल्याइदिया ल।
बोक्दिया।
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 नक्कली।
बुढीमा बोक्दिया, धानमा बोक्दिया।
ल ल ल, बोक्दिया बोक्दिया।
नक्कली। साथीहरू, हाम्रो फुपू दिदी फेरि हिँड्न आँट्नुभयो।
कहाँ?
सृष्टिको घर जाने अरे, अस्ति जानुभएको नजानु भएको कसरी भन्नु?
लागेन होइन?
जाने अरे फेरि आज। अनि यहाँ लुगासुगा ठिक पार्दै हुनुहुन्छ। सुरक्षा पठाउने कि नपठाउने फुपू आमालाई सृष्टि दिदीको घर? जानु कि नजानु फुपू आमा?
जानु जानु।
नजानु? अरूभन्दा तपाईँ पनि किन? फुपू आमाको माया लाग्छ कि लाग्दैन? कति कति धेरै भनेको? यति हो? लु दिदी अब फेरि आज जानुहुन्छ अनि भोलि कहिले आउनुहुन्छ? पर्सि कि भोलि?
पर्सि होला।
ए लु पर्सि आउनुहुन्छ अरे साथीहरू।
कुन साथी छन् तिम्रो त भन्दैछ।
म पनि साथीहरू।
ल लु फुपू आमा जाने अरे साथीहरू भनिदेऊ न। ए अँगालो मारी मारी पो त लौ। मैले जे गरेको त्यही गर्नु पऱ्यो क्या उसलाई। लु मैले जे गरेँ त्यही गर्नुपर्छ है साथीहरू।
लु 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 साथीहरू, लु म यसो गर्छु है साथी।
लु लु अँगालो ल ल ल लु साथीहरू, हामी मिलेका कमिलाले चिलेका।
ल लु ल।
किन किन अँगालो मारेको त? हामीले मार भनेको हो र।
साथीहरू लु नमस्ते साथीहरू। अब
ढोक दिया साथीहरू, अब फुपू आमासँग सृष्टिहरूको घर गइदिया।
डगदिया साथीहरू, फुपूआमा घर गइदिया,
घर होइन, सृष्टि दिदीको घर गइदिया। सृष्टि दिदी फुपू आमा लिन आइदिया अनि फुपू आमा सृष्टि दिदीसँग गइदिया।
दिदीको घर गइदिया,
ए त्यहाँ एउटा दिदी छ, बिर्सिन्छु क्या सावर।
ए अनि हाम्रो लुगा यस्तो भइदिया, कतिखेर मिलाइदिया। आज त दिन त्यत्तिकै गइदिया, फेरि भात पकाउने बेला भइदिया, अनि फेरि खाने बेला भइदिया, अनि भाँडा मोल्ने बेला फेरि भइदिया।
लु लु छोड बहिनी, म टोइलेट जान्छु।
छोड्यो आमालाई के अँगालो मारेर बस्ने।
ल अँगालो मारेर बसिरहेको छु।
अनि साथीहरू यस्तै यस्तै भइदिया। अब चाहिँ ब्लग एन्ड गर्नु पर्दिया। यो ढोकदिया पनि साह्रै साह्रै भाइरल भइदिया।
गइदिया।
खुट्टा दुखेर म ऐया ऐया भइदिया। ठिक तरिकाले ए राम्रोसँग निको नभइदिया।
फुलिङ फुलिङ यसरी फुलिङ फुलिङ भइदिया। अस्ति अस्ति यता दुखिङ दुखिङ भइदिया, अनि म फेरि लडेको नि त साथी। अनि त्यसपछि फेरि यता दुखिङ भइदिया। अर्कोचोटि चाहिँ मजाले लडिनँ, हल्का ततारेर लडेँ। अनि त्यसपछि यतापट्टि दुख्दिया। यहाँ हेर्नु न कत्रो सुन्दिया यसरी थिचेर।
मलाई पनि दुखेको छ आज।
यहाँ हेर्नु त कत्रो खाल्टो बस्यो। यतापट्टि आज अलिक सुकिरहेछ है, त्यो पनि खाल्टो बस्दिया।
मेरो पनि दुखेको छ।
अनि यतापट्टि हो, यतापट्टि अलिअलि दुख्दिया। अब कसरी निको हुन्छ, खाना भइदिया।
मेरो पनि।
छोरीको पनि दुख्दिया, छोरीको धेरैतिर दुख्दिया। अब ब्लगको एन्ड गरिदिया। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो भनिदिया। ब्लग मजाले आज लिन नपाइदिया, किन भन्दा बुवाले गाली गरिदिया, गरेको कुरै गरिदिया, मुड अफ भइदिया, के भन्नुहुन्छ के भन्नुहुन्छ। अनि त्यही भएर ब्लग मजाले लिन नपाइदिया। मलाई मजाले पूजा गरेको भिडियो बनाउन मन थिया, तर बनाउन नपाइदिया, यस्तै यस्तै भइदिया। अब ब्लगको एन्ड गरिदिया। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ भनिदिया। यतिन्जेलसम्म मलाई ब्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। त्यसपछि आजलाई स्टे ट्युन अरे। त्यसपछि आजलाई बाई भनिदिया, बाई भनिदिया।
बाई भनिदिया।
बाई भनिदिया। Okay bye, stay tune भनिदिया, लभ you भनिदिया। My YouTube family, all YouTube family, keep safe in your home. Don't कुदिङ कुदिङ।
उता बाहिर छ नि।
हो, डोन्ट कुदिङ कुदिङ, बिस्तारो स्लो स्लो हिँडिङ हिँडिङ, अनि डोन्ट लडिङ लडिङ त खुट्टा भाँचिङ, this type of खुट्टा भाँचिङ, then सुतिङ। Okay bye, stay tuned, love you all.